एक दिनको बन्दले मात्रै मुलुकमा 2 अर्ब रुपैयाँ बराबरको घाटा हुने गर्छ। अझ हाम्रो जस्तो कमसल आर्थिक अवस्था भएको मुलुकका लागि त यस्ता बन्द अभिशाप नै हो। यस्तै आइतबार नेत्र विक्रम चन्द नेतृत्वको माओवादीले पनि एजेन्डाविहीन नेपाल बन्दको आह्वान गर्यो। बन्दले देशभरको जनजीवन कष्टकर बन्यो। अझै उपत्यका लगायत मुलुकका प्रमुख शहरहरूमा बन्दको निकै नै प्रभाव पर्यो। राष्ट्रियता, महँगी, भ्रष्टाचार नियन्त्रण तथा खाद्य अधिकार सुनिश्चितताको माग गर्दै चन्द माओवादीले गरेको बन्दको सबैभन्दा बढी असर उद्योग, व्यवसाय र पर्यटनमा पर्यो।
नेपाल बन्द जहिले पनि भइरहेको हुन्छ यहाँनिर। अब टुरिस्टलाई यति गाह्रो छ कि उनीहरूलाई एयरपोर्ट जानलाई हिँडेर जानु परिरहेछ, सुटकेस आफैले बोकेर जानु परिरहेछ र ट्याक्सी छैन उनीहरूलाई, भेहिकलहरू छैन, धेरै नै असर परिरहेछ देशलाई। सो यसरी बन्दले हाम्रो नेपालमा हाम्रो इकोनोमी एकदम डाउन हुन्छ।
औद्योगिक व्यवसाय ऐनमा नै प्रष्ट उल्लेख छ, उद्योग कल कारखाना भित्र वा नजिकै यस्ता बन्द हडतालका कुनै पनि कार्यक्रम गर्न निषेध गरिन्छ। तर आइतबारको चन्द नेतृत्वको नेकपा माओवादीको बन्दले मुलुकभरका उद्योग धन्दा ठप्प जस्तै भए, जसको प्रत्यक्ष असर मुलुकको आर्थिक क्षेत्रमा पर्यो।
बन्दले गर्दा चाहिँ आर्थिक क्षेत्रलाई हुन त अब सामान्य जनजीवनलाई पनि एकदमै अप्ठ्यारो पर्छ, तर आर्थिक क्षेत्रमा चाहिँ अलिक ठुलो चाहिँ मार परिरहेको चाहिँ देखिन्छ। अब अहिले झन् आर्थिक विकास, आर्थिक समृद्धिको लागि भनेर हामी अगाडि बढिरहेछौँ भन्दाखेरि कसरी हामीले चाहिँ आफ्नो उद्योगलाई होइन, आफ्नो उत्पादनलाई बढावा दिने भन्दा यस्तो बन्दले गर्दाखेरि चाहिँ धेरै ठुलो झन्डै दिनमा 2 अरबभन्दा पनि बढ्ताको घाटा सहनु परिरहेको हुन्छ।
एक दिनको बन्दले उद्योग व्यवसायको क्षेत्रमा मात्रै प्रत्यक्ष रूपमा करिब 2 अर्ब रुपैयाँ बराबरको घाटा हुने व्यवसायीको दावी छ। एक दिनको बन्दले झण्डै एक महिनाको अर्थतन्त्रमा प्रहार गर्छ। तर दलगत स्वार्थका लागि राजनीतिक दलहरूले पटक पटक गर्ने यस्ता बन्द हडतालका कारण मुलुकको अर्थतन्त्रमा कतिको असर पर्ला? पुनः उद्योग वाणिज्य महासंघकी वरिष्ठ उपाध्यक्ष भवानी राणा।
अवश्य नै अहिलेको समय भनेको चाहिँ आर्थिक समृद्धि भनेर नेताहरूले भनिरहनु भएको छैन। सबैजनाको आवाज भनेकै हामी राजनीतिक भाषण सुन्छौँ, हरेक ठाउँमा गएर कुरा सुन्दा पनि अब नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउनुपर्छ, अब राजनीतिक समाप्त भयो भन्छ, तर व्यवहारिक रूपमा यो लागू भएको देखिँदैन र हरेक ठाउँमा चाहे त्यो तराई होस् चाहे पहाड होस्, सानसानो कुरामा चाहिँ विभिन्न राजनीतिक दलहरूले चाहिँ यो बन्द गर्नेले गर्दाखेरि चाहिँ अब चाहिँ यसलाई अन्त गर्नु पर्यो भन्ने कुरा चाहिँ उहाँहरूले गम्भीर रूपमा चाहिँ सोच्नुपर्ने पनि समय हो।
छलफल र वार्ताको माध्यमबाट समस्याको हल गरिनुपर्छ। राजनीतिक उद्देश्य प्राप्तिको सहज बाटो नै यही हो। आफ्ना माग पूरा गराउनका लागि राजनीतिक दलहरूले जसरी बन्द हडताललाई हतियार बनाउँदै आएका छन्, त्यो कसैका लागि सह्य हुँदैन। बन्द हडताल जस्ता जनहित विपरीत कुनै पनि गतिविधि नगर्ने लिखित प्रतिबद्धता गरेका दलहरू नै बन्द हडतालमा उत्रिनु कतिको सुहाउँदो विषय हो। त्यसकारण जनतालाई प्रत्यक्ष पीडा दिने यस्ता बन्द हडताल सदाको लागि बन्द गरिनुपर्छ। आन्दोलनको वैकल्पिक उपाय खोजिनुपर्छ, नत्र कुनै दिन यस्ता कार्य उनीहरूका लागि नै अभिशाप नहोला भन्न सकिँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रदीप केसीको साथमा राधिका जोशीको रिपोर्ट।